गर्नुपर्ने। म एउटा सानो तपाईँहरूको अगाडि गवाही राख्न चाहन्छु, जुन चाहिँ मैले सोचेको थिएँ म पहिलादेखि गर्छु भनेर, तर समय मैले पाएको थिइनँ। तर आज मैले तपाईँहरूको अगाडि पास्टरनी आमा, हाम्रो डिकन अनि मैले जति नै चिनेको दाजुभाइ दिनु, म जुन चाहिँ म नाम लिन सक्दिनँ होइन, तपाईँहरूको आज प्रार्थनाले गर्दाखेरि आज मेरो वाइफले चाहिँ ब्याप्टिजम गर्नु यहाँनिर एउटा मौका पाएँ होइन।
Man.
त्यसको लागि चाहिँ म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष अब उहाँलाई बिब्लिकल बारेमा पुरा नलेज राम्रोसँगले थाहा छ है, तर मैले उहाँलाई अब यत्रो हामी यत्रो सँगै बसेको 5 वर्ष होइन, तर मैले उहाँलाई कहिले पनि तिमी के अरे तिमीले ब्याप्टिजम गर्नै पर्छ भनेर मैले कहिले पनि भनिनँ, किनकि यो फोर्स गर्नु राम्रो होइन है। तर मैले हर टाइम परमेश्वरसँग प्रार्थना गर्थेँ कि प्रभु उहाँको मनलाई चाहिँ तपाईँले तोडिदिनुहोस् है, किनकि उहाँ पनि अब के अरे क्रिस्चियन भयो भने चाहिँ मलाई अब एकदमै मेरो मनमा चाहिँ अब एकदमै आनन्दित हुन्थ्यो क्या त। अब मैले चाहिँ त्यो सोच्थेँ क्या त। तर के भयो भन्दाखेरि अब बारेनमा पनि हामी थुप्रो चर्चहरू जान्थ्यौँ है, त्यहाँ चर्चमा पनि अब उहाँलाई मैले लगेर जान्थेँ। अब त्यति बेला पनि उहाँ क्रिस्चियन हुन त सक्थ्यो नि होइन, तर परमेश्वरको इच्छै थिएन त्यहाँनिर पनि होइन।
Right.
र फेरि पछि हामी त्यहाँ छोडेर, म त बारेनमा धेरै वर्ष काम गरेँ, अलमोस्ट 3 decades 30 years something काम गरेँ होइन।
Oh.
त्यसपछि हामी फेरि जर्मन मुभ भयो, जर्मनमा गएर पनि अब हामी चर्चहरू जान्थ्यौँ होइन। त्यो चर्चमा पनि त्यहाँ पनि सक्थ्यो गर्नु, तर त्यहाँ पनि परमेश्वरको इच्छा भएन। लास्टमा अनि मैले फाइनल्ली अब हामीले युएसको भिसा लगाइसकेको थियो होइन, हामी यहाँ आयौँ। यहाँ आइसकेर चाहिँ चर्चमा हामीलाई चाहिँ बाटो देखाउने चाहिँ मेरो साथी माइकल लामाजीले चाहिँ हामीलाई चाहिँ बेथेल चर्चमा चाहिँ बाटो देखाइदिनु भयो। यो चाहिँ अब एउटा अब चर्च हो, तपाईँहरू यहाँनिर आउनुपर्छ भनेर चाहिँ उहाँले एउटा बाटो देखाइदिनु भयो। त्यो चाहिँ सबै अब परमेश्वरको इच्छा थियो होइन। अनि बेथेल चर्चमा हामी यसरी दुईजना आउँथ्यौँ, कहिलेकाहीँ उहाँ त आउनु पनि पाउने थिएन, उहाँ त अब ड्युटीले गर्दाखेरि म चाहिँ आउँथेँ होइन। अनि पछि अब यो जुन चर्चसँग चाहिँ अब हाम्रो मर्ज भयो होइन, मर्ज भएपछि मलाई अति नै अब खुसी लाग्यो क्या त। अब किनकि अरे एकदम पहिला हामी कस्तो थियो, अहिले हामी कस्तो ठाउँमा आइपुग्यो भनेर मलाई चाहिँ एकदम त्यस्तो आनन्द भएको थियो क्या त। तर मैले कतिवटा कुरो चाहिँ म भन्न सक्ने थिइनँ होइन। तर के भयो भन्दाखेरि म अब यत्रो म क्रिस्चियन भएको अलमोस्ट म कति 13 वर्षमा मैले के अरे परमेश्वरलाई चिनेको होइन, ग्रहण गरेको। 13 वर्षपछि अब यत्रो समय लामो समयसम्म चाहिँ अब मैले उहाँलाई चाहिँ क्रिस्चियन बनाउन सकेको थिइनँ होइन। तर मैले प्रार्थना हमेसा गर्थेँ मैले परमेश्वरलाई, प्रभु उहाँको मनलाई तोडिदिनुहोस् तपाईँले होइन भनेर। तर अब प्रभुको कहीँ त्यहाँ इच्छै थिएन, बारेनमा पनि इच्छा भएन, जर्मनमा। तर आखिरीमा यहाँ तपाईँहरूको चर्चमा आएर चाहिँ हामीले पास्टर दानियल, हाम्रो गुरुआमा होइन, हाम्रो डिकन दाजुभाइ दिदीबहिनीहरू सबैलाई भेटेँ। अब यहाँनिर यहाँ देख्दाखेरि चाहिँ मलाई यति आनन्द लाग्यो। मैले सायद अहिलेसम्म जिन्दगीमा म कतिवटा चर्चहरू गएँ, तर यो जुन अहिले मैले सङ्गति गरिरहेको छु नि, यो सङ्गति चाहिँ मैले कुनै ठाउँमा पनि पाएको छुइनँ। म चाहिँ त्यो एकदम म मेरो आन्तरिक हृदयदेखि भन्न चाहन्छु है।
Man.
अनि मैले के गरेँ भन्दाखेरि मैले लाइफमा 40 दिनको फास्टिङ मैले अहिलेसम्म लिएको थिइनँ। तर मैले अब जब पास्टरहरूले त प्रार्थना गर्नु त्यति बेला अब उयसको टाइममा, इस्टरको टाइममा लु तपाईँहरूले 40 दिनको फास्टिङ चाहिँ लियो भने चाहिँ अब तपाईँहरूको इच्छा हो भनेर है। तर मैले मेरो मनले मलाई उयो भयो क्या त, अब के अरे परमेश्वरले चाहिँ अब मेरो मनमा बोलिदिनु भयो, त्यसले त्यो फास्टिङ गर्नै पर्छ भनेर मैले त्यस्तै सपनामा अब मैले त्यस्तै खालको सपनाहरू देखेको थिएँ होइन। म फास्टिङ गरेँ, तर मलाई त्यो फास्टिङ गर्दाखेरि यति डर लाग्यो, मलाई टेम्पटेसन आयो होइन, परीक्षाहरू आउँदा अब शैतानले धेरै परीक्षाहरू पार्नुहुन्छ यस्तोतिर चाहिँ होइन। अनि मेरो फास्टिङ बसेको मेन रिजन चाहिँ उहाँको मन तोडिदिनु भनेर। तर मैले उहाँलाई कहिले पनि भनिनँ होइन। तर यो चाहिँ अब एकदम सरप्राइज। अब त्यसै म फास्टिङ बस्दाखेरि कोही बेला 2-3 दिन त मैले खाना मुखमा हालेर मैले छाडेर निकालेको छु, त्यस्तो त्यस्तो पनि भयो। अनि अर्को के भयो भन्दाखेरि दुईवटा अचम्मको कुरा चाहिँ यहाँदेखि हामी म्यारील्यान्डमा चाहिँ म दिदीलाई भेट्नु गएको थिएँ होइन। दिदीलाई भेट्न जाँदाखेरि अलमोस्ट म्यारील्यान्ड पुग्न लागेको थियो, अलमोस्ट त्यस्तै आधा घन्टा जस्तो हाम्रो अगाडि एउटा गाडी आएर यस्तो स्पिड आएर यसरी गाडी यसरी घुमेको बाटोमा, हाइवेमा। पछाडिदेखि अब ट्रक चाहिँ थिएन है, ट्रक भएको भए सायद हामी त्यहीँ नै चाकनाचुर भएर त्यहीँ मरिन्थ्यो होला, तर परमेश्वरले बचाउनु भयो। यस्तो आएर गाडी पुरा यसरी घुमेर त्यो गाडी अर्को बाटो एउटा गाडी आउँदै त्यो सत्तै गएर त्यो गाडी उता गएर त्यो गाडीको मान्छेलाई पनि केही पनि भएन, त्यस्तो त्यो भयो होइन। अनि दिदीकोमा गयो बस्यो। अनि फेरि फर्केर आउँदाखेरि हामी जब फर्केर आयो, फर्केर आउँदाखेरि जुन त्यो बाल्टिमोरमा एउटा घटना भएको थियो, ब्रिज झरेर कोल्याप्स भएको थियो नि, ठिक्क हामी आधा घन्टा अगाडि चाहिँ त्यो ब्रिज क्रस गरेर आएको।
Wow.
अब त्यस्तै फास्टिङकै टाइम है यो सबै भयो है। तर पनि मैले परमेश्वरलाई प्रभु तपाईँले हामीलाई बचाउनु भयो है भनेर। अनि।
अनि मैले त्यही प्रार्थना गर्थेँ होइन। अनि म चाहिँ 40 दिनको फास्टिङ सक्यो, जस्तो फास्टिङ सक्यो, तर मैले यो होइन कि मैले फास्टिङ गर्ने बित्तिकै मैले परमेश्वरबाट मैले यो जवाब पाउनै पर्छ भनेर मैले कहिले पनि सोचेन। मलाई यति विश्वास थियो कि परमेश्वरले एक दिन निश्चय नै मलाई जवाब दिनुहुन्छ भनेर, बुझ्नुभयो। अनि जब फास्टिङ सक्यो, फास्टिङ सकेको ठिक एक हप्ता बादमा चर्च आएको थियो। चर्च आउँदाखेरि चर्च सक्ने बित्तिकै हाम्रो प्रेम भाइले होइन, प्रेम ठोकर भाइले, मेरो त अब साइनोले त भाइ नै पर्छ होइन, अनि उहाँले चाहिँ भाउजूले ब्याप्टिजम लिँदैन भनेर भन्नुभयो क्या त। अनि त्यस्तो भन्ने बित्तिकै मैले उसलाई भनेँ क्या त, उहाँ त्यति बेलासम्म प्रिपेयरै थिएन, उहाँले त्यो वास्तै गरेन, कहाँ यस्तो भन्नुभयो होइन। र पनि मैले परमेश्वरलाई भित्रभित्र मनभित्रबाट चाहिँ मैले praise the Lord, praise the Lord भनिरहेको थिएँ होइन। अनि किनकि उहाँले मलाई त्यो भन्नु नै अब परमेश्वर उहाँप्रति चाहिँ बोल्नु भएको थियो हेर्नुहोस्। त्यसपछि एक हप्ता उहाँलाई मैले भनेँ, भन्दाखेरि उहाँ अलिकति डराएको जस्तो, अलिकति डिस्टर्ब त्यस्तो भइरहेको थियो क्या त। अनि ठिकै छ, केही पनि छैन, र पनि मैले राति मैले प्रार्थना गरेँ है, प्रभु उहाँको मन तोडिदिनुहोस् भनेर। अनि जब एक हप्तापछि म फेरि चर्च आएँ होइन, चर्च आउँदाखेरि पास्टरले यति राम्रो वचन दिनुभयो, त्यो वचनले चाहिँ अब मेरो मन पनि छुयो, उहाँको मन पनि छुयो हेर्नुहोस्। उहाँले यस्तो भन्नुभयो कि यो चाहिँ this is very good time for the baptism भनेर उहाँले भन्नुभयो होइन। तपाईँहरूले ढिलो नगर्नुहोस्, अब यो चाहिँ एकदम रियल टाइम छ, तपाईँहरूले अहिले नै गरेन भने चाहिँ अब यति राम्रो वचन दिनुभयो र उहाँको वचन पनि मिल्यो। र उहाँले मलाई त्यो पास्टरले त्यो भन्ने बित्तिकै उहाँले मलाई यसरी पट्टाएर म त ब्याप्टिजम म त लिन्छु अब भनेर भन्नुभयो। म त छक्क गरेर प्रेज the lord है सबैलाई। अनि उहाँले त्यस्तो भन्नुभयो, अनि म त अचम्म लाग्यो त्यस्तो भन्दाखेरि। अरे अनि अचम्म त के भन्नु है, अब परमेश्वरले चाहिँ मेरो प्रार्थनालाई चाहिँ एकदमै राम्रो, ढिलो छिटो तर उहाँले यति राम्रोसँगले सुनिदिनु भयो होइन। त्यो मात्रै होइन, उहाँहरू चाहिँ यति आज जति पनि अब मेरो वाइफ साथै दुईजना, हाम्रो दुईजना भाइहरूले ब्याप्टिजम लिनुभएको थियो नि, उहाँहरू चाहिँ म चाहिँ भन्छु एकदमै लक्की हेर्नुहोस्। किन भन्दाखेरि मलाई त पहिला सुरु मैले ब्याप्टिजम जब म when I was 13 years old त्यति बेला म चाहिँ I was baptize होइन, म कालिम्पोङमा चाहिँ मैले ब्याप्टाइज गरेको थिएँ। त्यति बेला त मलाई त भ्यागुता जस्तो यसरी पानीमा डुबाएर निकालेको, चट्टै डुबाएर निकालेको, त्यो मलाई अझ पनि थाहा छ। तर उहाँहरू यति डरलाग्दो भाग्यमानी है, यति लक्की। अब पास्टरहरूले अब तपाईँहरू जस्तो मानिसहरूको अगाडि यसरी आएर गाउन लगाएर सेतो लुगामा होइन यसरी यो पाउनु, त्यो पनि अमेरिका जस्तो जग्गामा आएर ब्याप्टिजम लिनु भनेको त it's not a joke होइन, यो त एकदम ठुलो कुरो। र परमेश्वरको इच्छा चाहिँ अब यहाँ रहेछ क्या त। उहाँहरूलाई पहिल्यै मैले उहाँलाई भन्थेँ तपाईँले तिमीले यो गर त्यो नगर, मैले कहिले पनि भनेँ, तर परमेश्वरको इच्छा चाहिँ ब्याप्टिजम लिनु चाहिँ उहाँहरूको चाहिँ यहाँनिर लेखेको रहेछ होइन। र म अति नै खुसी छु र तपाईँहरूले विशेष हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। म त यस्तो पहिला म पनि अब धेरै कोयरमा गाना गाउने, म गिटार बजाउने, म धेरै एकदमै म स्मार्ट थिएँ होइन त्यति बेला अब त्यो टाइममा। तर म चाहिँ जब म विदेश गएँ त्यसपछि म चाहिँ प्रभुदेखि चाहिँ म चाहिँ ब्याकस्लाइड भएको थिएँ होइन। त्यो हुने बित्तिकै मेरो जीवनमा एकदम कतिवटा कुराहरू अब आउन थाल्यो। तर कतिवटा फेरि इन्सिडेन्ट भएपछि चाहिँ मैले परमेश्वरले चाहिँ किनकि राम्रो मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ चुन्नुहुन्छ क्या त, उहाँले कहिले पनि त्याग्नु हुँदैन, उहाँले फेरि बोलाएर ल्याउनुहुन्छ। त्यसरी मलाई पनि परमेश्वरले बोलाएर ल्याउनु भयो होइन। र त्यहाँदेखि चाहिँ अब एकदमै राम्रो भयो र मलाई खुसी लागेको छ तपाईँहरू जस्तो मानिसहरू यसरी पाउँदाखेरि है। तपाईँहरू अब म के भन्नु, म एक्सप्रेस गर्नै सक्दिनँ। मैले यत्रो चर्चहरूमा गएँ तर मैले तपाईँहरू जस्तो मैले तपाईँहरूको यो मैले तपाईँहरूलाई बढाउनुको लागि तपाईँहरूलाई अब उयो गर्नुको लागि मैले भनेको होइन, तर तपाईँहरू जस्तो मान्छे चाहिँ मैले कसैलाई पनि मैले देख्नै सकेन अहिलेसम्म चाहिँ। यत्रो चर्च गएँ है र मलाई यति नै खुसी लागेको छ। र विशेष म पास्टर, हाम्रो पास्टरनी आमा, हाम्रो डिकन दाजुभाइ दिदीबहिनीहरूलाई म आन्तरिक हृदयदेखि म धन्यवाद दिन चाहन्छु, किनकि आज तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनु भयो होइन। यही प्रार्थनाले गर्दाखेरि चाहिँ उहाँको मन तोडिदिनु भयो होइन। योभन्दा ठुलो कुरो चाहिँ केही पनि छैन। र मलाई एउटै कुरोको चाहिँ जहिले पनि डर लाग्थ्यो हेर्नुहोस् है, किनकि मैले त एउटा यीशु क्रिस्टलाई 13 इयर्स 13 वर्षदेखि चिनेको होइन। तर मलाई एउटै कुरोको डर हुन्थ्यो, भोलिको दिनमा मरिहाल्यो भने होइन, म त ठिकै छु, मैले त परमेश्वरलाई चिनेको छु, तर उहाँले त ब्याप्टाइज गरेको छैन। जहिले पनि क्वेसन आउँथ्यो, what about your wife भनेर चाहिँ जहिले पनि क्वेसन मार्क आउँथ्यो क्या त। तर आजदेखि चाहिँ मलाई कुनै डर छैन हेर्नुहोस्, कोही मलाई डर छैन। होइन, म चाहे whether I die first or मेरो वाइफ जो पनि मरोस्, तर म चाहिँ अब।
परमेश्वरप्रति यति साह्रो मैले विश्वास गरेको छु, हामी त सिधै दिखा नै स्वर्ग जान्छ। र म चाहिँ अब बेसी म बात मार्न चाहदिनँ। र मैले कतिवटा कुरोहरू सायद यो मेरो फर्स्ट टाइम भएर म अलिकति कतिवटा कुरामा नर्भस पनि भयो होला। अब म बिस्तारै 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 म तपाईँहरू जस्तो म बिस्तारै बिस्तारै म इम्प्रुभ गर्न चाहन्छु होइन। त्यसले गर्दाखेरि र आज मेरो यो सानो गवाईलाई म यतिमै राख्न चाहन्छु र सबैलाई जय मसीह।
है, धन्यवाद सुन्नुलाई फेरि पनि। अनि सुन्नुलाईको गवाई सुन्दा अनि यस्तो मलाई पनि गवाई भन्न मन लाग्यो। अनि गुरुआमाले पनि पछाडिको गवाई सुन्नुपर्छ है भन्नुभएको थियो गुरुआमाले पनि, अनि अरू दिदीले पनि भन्नुभएको थियो। मैले भन्छु कि भन्दैन थाहा छैन भनेर सोचिरहेको थिएँ। अनि गवाई सुन्दा सुन्दा मलाई मनबाट पनि सेयर गर सेयर गर भनेर जस्तो यस्तो फिल भयो क्या। अनि सेयर गर्नुपर्छ सेयर गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो मेरो गवाई चाहिँ सेयर गर्नुको मेरो मेन रिजन चाहिँ like I just wanna share my blessing होइन, मेरो परमेश्वरले मलाई आशिष दिनुभएको कुराहरू चाहिँ त्यो हजुरहरूसँग चाहिँ म बाँड्न चाहन्छु। अनि उहाँले मलाई कति प्रेम गर्नु, कति आशिष दिनुभयो भनेर चाहिँ। अनि त्यही भएर अनि यो गवाईले, यो मेरो सानो टेस्टिमोनीले चाहिँ होपफुली हजुरहरूले पनि आशिष भएको होस् भनेर चाहन्छु है। अनि र म चाहिँ सुरु चाहिँ म कसरी गर्छु भनेदेखि चाहिँ हजुर
Strong boy.
You are smart, you're strong.
Sorry, यस्तो इमोसनल त कहिले भएको थिएन, अहिलेसम्म यस्तो इमोसनल भएको थिएन।
It's okay. त्यहाँ पानी लगाइदिनु।
म यो दिन्छु, एकछिनमा दिन्छु ल। ल।
गवाई त एउटा गवाई त यहीँ भइसक्यो।
Thank you. Sorry, एकदम सरी। मेरो चाहिँ यो गवाई भन्दाखेरि चाहिँ यो सानैदेखि चाहिँ म चाहिँ बाबुआमा बिना हुर्केको, म होस्टेलमा हुर्केको, होस्टेलमा हुर्केर चाहिँ म दुःखी चाहिँ भएको होइन। It's just के भन्छ, जब म सानोमा थिएँ, मेरो बाबा बित्नुभयो, कसरी मर्नुभयो भनेर थाहा पाएन। अनि मेरो आमा चाहिँ गाउँमा हुनुहुन्थ्यो बुटवलमा। अनि मेरो आफ्नै परिवारमा अनि मेरो मामाहरूले अथवा जस उहाँहरूबाट अनि मेरो मामा चाहिँ म जन्मिसकेपछि अब मेरो अब बाबा चाहिँ मैले सुनेको अनुसार चाहिँ मेरो बाबा चाहिँ अब को जस अब अलिक डिफ्रेन्ट हुनुहुन्थ्यो, I think Chinese भन्ने हुनुहुन्थ्यो है। मेरो मम्मीको एकदम मिल्ने साथी रहेछ, तेरो बाउ चाइनिज थियो भन्नुहुन्थ्यो। अनि मेरो घर परिवारले चाहिँ त्यस्तो चाइनिजसँग बिहा गर्नुहुन्न भनेर भन्नुभयो अरे कि। अनि त्यसपछि हामी यस्तो चाइनिजलाई हामी एक्सेप्ट गर्दैनौँ भनेर भन्नुभयो अरे। अनि त्यसपछि अनि खै के रिजनले नि उहाँहरूको चाहिँ सम्बन्ध चाहिँ लङ टर्मसम्म जानु सक्नु भएन, चाहिँ बिहा गर्नु सक्नु भएन होइन। अनि त्यही अनुसार चाहिँ नि अनि के भन्छ, मेरो के भन्छ जस बायोलोजिकल फादर चाहिँ त्यतिखेर चाहिँ के भएर जस बित्नु भएछ। अनि त्यसपछि अनि मेरो आमालाई चाहिँ नि कहाँबाट चाहिँ इन्डियामा रेड लाइट ट्राफिकमा ट्राफिक गर्नुभएछ अनि आफ्नै परिवारबाट। अनि म चाहिँ त्यतिखेर अब स्टिल म चाहिँ त्यतिखेर अझै पनि म गाउँमै थिएँ। म अनि सानो थिएँ, म सानो थिएँ, म अझै पनि म रिमेम्बर गर्छु मेरो सानोको कुराहरू। अनि मेरो मामुहरूले मलाई त्यतिखेर चाहिँ बिहान उठ्ने बित्तिकै मलाई बाख्रा चराउनु जानुहुन्थ्यो, म बाख्रा चराउनु जान्थेँ। अनि त्यसपछि अनि मलाई कहिलेकाहीँ मेरो आमाको साथी भेट्न आउनुहुन्थ्यो। अनि त्यसपछि चेक गर्न आउनुहुन्थ्यो, मैले भन्थेँ अनि मेरो आमा कहाँ हुनुहुन्छ सोध्थेँ। अनि त्यसपछि अनि मेरो आमा चाहिँ रेड लाइट के भन्छ रेड लाइट डिस्ट्रिक्टमा बेच्नु भएको थियो भन्ने कुरा चाहिँ मलाई कसै त्यतिखेर कसैले पनि भन्नु भएन। अनि तेरो आमा इन्डियामा हुनुहुन्छ भनेर मात्र भन्नुहुन्थ्यो।
अनि कहिले नि यस्तो कुरा गर्दाखेरि चाहिँ नि पछि चाहिँ बल्ल तल्ल चाहिँ नि, अनि बल्ल तल्ल चाहिँ नि पछि चाहिँ मेरो के भन्छ मम्मीको साथीले चाहिँ नि मलाई चाहिँ अनि इन्डियामा जस छिटो छिटो के भन्छ इन्डियामा लानुभयो। अनि मेरो आमा कहाँ मलाई लानुभयो। अनि म आमा कहाँ गएँ। अनि आमा कहाँ जाँदाखेरि अनि मैले यहाँ त्यहाँ धेरै होइन, प्रोबब्ली 3 महिना जस्तो हो कि अझ जस त्यति लामो चाहिँ बसिनँ त्यो रेड लाइट डिस्ट्रिक्टमा चाहिँ। अलिक केही समय बस्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ एउटा बम्बई टिन च्यालेन्ज भन्ने एउटा अर्गनाइजेसन थियो। अनि त्यो बम्बई टिन च्यालेन्ज अर्गनाइजेसनमा चाहिँ अनि उहाँहरूले चाहिँ आएर चाहिँ मेरो ममलाई अनि मलाई हामीलाई चाहिँ नि त्यहाँ ठाउँबाट रेस्क्यु गर्नुभयो। हामी चाहिँ नेपाली भएको कारणले चाहिँ नेपालीको ग्रुप त्यहाँ अलिकति भएको कारणले चाहिँ हामीले रेस्क्यु गर्नुभयो त्यो ठाउँबाट। अनि त्यसपछि अनि त यदि त्यतिखेर रेस्क्यु नगर्नु भएको भए सायद अब त्यो ठाउँमा म हुर्किन्थ्यो होला, म के हुन्थ्यो म I don't know है। तर के भन्छ त्यो रेस्क्यु भएको कारणले चाहिँ अनि त्यहाँको नेपाल इन्डियामा चाहिँ बम्बई टिन च्यालेन्ज भन्ने एउटा संस्था रहेछ। त्यो ठाउँमा चाहिँ सायद म 1 वर्ष जति बसेँ होला त्यहाँ। अनि त्यहाँ 1 वर्ष बसिसकेपछि त्यतिखेर बस्दाखेरि पनि अनि मेरो आमाको र मेरो चाहिँ डिस्टेन्स चाहिँ सधैँ टाढा हुन्थ्यो। कहिले पनि हामी एकदम सँगै बस्न पाउँदैन थियो। अनि हामी आमा छोरा भनेर सँगै के भन्छ समय बिताउन पाउँदैन थियो। अनि मेरो आमाले अनि त्यसपछि अनि त्यतिखेर बम्बई टिन च्यालेन्जबाट अनि यता नेपालमा अनि समहाउ के भन्छ नेपालमा पनि यस्ता रेस्क्यु गर्ने संस्था छ भनेर थाहा पाइसकेपछि चाहिँ मेरो आमालाई चाहिँ के भन्छ नेपालमा लिएर आउनुभयो। अनि नेपालमा चाहिँ त्यो चाहिँ आशा नेपाल भन्छ होइन, अनि त्यो होस्टेलको नाम चाहिँ। अनि होस्टेलमा लिएर आउनुभयो। अनि त्यही विदिन that इयरमा चाहिँ म पनि अनि नेपाल गएँ। अनि मलाई नेपालमा लानुभयो। अनि त्यसपछि मलाई नेपालमा गइसकेपछि अनि मेरो आमा केही समयमा फेरि एक वर्ष जस्तोमा एकदम धेरै धेरै बिरामी भएर अनि त्यसपछि उहाँ चाहिँ अनि हस्पिटलमा प्यारालाइसिस भएर बित्नुभयो। अनि मैले राम्रोसँग टाइम स्पेन्ड गर्न पाइनँ आमासँग त्यतिखेर पनि। अनि म त्यतिखेर सानोमा त म कति मेरो आमा बित्दाखेरि चाहिँ म सायद कति 8 वर्ष 7 वर्ष थिएँ। म त्यति धेरै चाहिँ इमोसनहरू कसरी एक्सप्रेस गर्ने मलाई थाहा थिएन। अनि मलाई त्यति साह्रो केयर पनि भएन मलाई। अनि कहिले म त्यतिखेर चाहिँ म चाहिँ आमासँग समय पनि बिताउँदैन थिएँ। अनि प्रायः जस्तो मेरो समय भनेको टाइम भनेको साथीभाइ मात्र हुन्थ्यो। साथीभाइसँग खेल्न गयो। अनि खास त्यति बाहिर बाहिर मात्रै हुन्थेँ, आमासँग टाइम बिताउनु पाउँदैन थिएँ। अनि त्यही भएर अनि आमासँग रिलेसन मेरो राम्रो थिएन। बितेपछि नि मलाई खासै केही फिल भएन। अनि तर म चाहिँ आशा नेपालमा हुर्केको कारणले चाहिँ मैले चाहिँ सानैदेखि हुर्केको कारणले चाहिँ म चाहिँ के भन्छ इन्डियामा पनि अब त्यो चाहिँ एउटा क्रिस्चियन होस्टेल नै थियो। त्यहाँ पनि जे होस् अब परमेश्वरको कुराहरू सिक्थेँ। अनि त्यसपछि आशा नेपालमा आएँ, परमेश्वरको कुराहरू धेरै सिकेँ, चर्च गएँ, परमेश्वरको कुराहरू सिकेँ। एभ्री सन्डे हामी स्याटरडे चाहिँ हामीलाई चर्च जानुहुन्थ्यो होस्टेलबाट। अनि सधैँ चर्च जान्थेँ। अनि त्यसपछि अनि परमेश्वरको कुराहरू धेरै सिकेँ मैले होइन। अनि त्यसपछि मेरो आमा बित्नु भइसकेको केही समयपछि चाहिँ मैले चाहिँ अझै पनि परमेश्वरलाई भनेर ग्रहण चाहिँ मैले कहिले पनि गरेको थिएन। मैले सायद ग्रहण गरेको मलाई अघि लास्ट टाइम हामी पास्टर गुरुबाको घरमा हुँदाखेरि मैले भनेको थिएँ होइन, हाम्रो के भन्छ अब त्यो एक्चुली हाम्रो यो के भन्छ बाहिरबाट विदेशीहरू आउँदाखेरि हामी चाहिँ त्यो अनि सङ्गति गर्दाखेरि चाहिँ अनि त्यही अब हामी गीत गाएको थिएँ, के भन्छ येशूको पछि म हिँड्न लागेँ भन्ने त्यो गीत गाउँदाखेरि चाहिँ म चाहिँ त्यतिखेर यस्तो धेरै रोएँ कि होइन। अनि किनकि अब म सानै थिएँ त्यतिखेर चाहिँ म ठ्याक्कै कति भन्नु 10 वर्ष सायद होला त्यतिखेर चाहिँ 10 वर्ष म एकदम रोएँ। अनि त्यसपछि रोएर अनि त्यसपछि अनि मैले चाहिँ त्यतिखेर चाहिँ मेरो आमाले छोड्नुभयो, मेरो बाउले पनि छोड्नुभयो, तर अलि मलाई एउटा कम्फर्टेबल दिने भनेको चाहिँ खालि परमेश्वर मात्रै हुनुहुन्छ। अनि त्यही भएर येशूको पछि म हिँड्न लागेँ, म फर्कदिनँ भनेर त्यतिखेर चाहिँ मैले चाहिँ नि परमेश्वरलाई चाहिँ मैले ग्रहण गरेँ। अनि त्यसपछि अनि मुखले बोलीले मात्र होइन क्या, त्यति हृदयदेखि नै मैले ग्रहण गरेँ त्यतिखेर। अनि परमेश्वरले अनि मलाई नि अब किनकि तपाईँ मेरो बुवा हुनुहुन्छ भनेर, तपाईँ मेरो के भन्छ कम्फर्ट जोन सबै तपाईँ हुनुहुन्छ भनेर चाहिँ मैले एकदम विश्वास गरेर अनि मैले उहाँसँग अब जस परमेश्वरसँग प्रार्थना गर्ने सबै कुराहरू मैले गर्न सिकेर मैले जानेर अनि मैले त्यसरी चाहिँ म अनि अगाडि अघि बढ्दै गएँ। अनि अब चाहिँ के भन्छ सबैभन्दा चाहिँ मलाई राम्रोसँग भएको कुरा चाहिँ मलाई चाहिँ यो समयमा यो through out the whole year अनि म जसरी अब यहाँसम्म आएँ अनि त्यसपछि चाहिँ मलाई परमेश्वरले धेरै आशिष दिनुभयो। अनि मैले अझै कतिपय सोच्थेँ कि यो के भन्छ ला मेरो त मेरो आमालाई यसरी ट्राफिक भयो, मेरो बाउ पनि छैन होइन, अनि म घर परिवारमा मलाई कसरी हेला गर्यो सोद्धाखेरि अनि परमेश्वरले मलाई नि यस्तो सोचेँ त्यो त केही पनि होइन रहेछ, तर मेरो ब्लेसिङ त कति धेरै रहेछ क्या। म होस्टेलमा गएँ, होस्टेलमा मैले बस्दाखेरि एक रुपियाँ पनि मैले के खर्च गर्नु परेन। सबै स्पोन्सरहरूले मलाई, हामीलाई यो युएसमा हुनुहुन्थ्यो स्पोन्सरहरूले सबैले उहाँले हामीलाई चाहिँ के भन्छ क्लोदिङ, फुडिङ, स्कुलको लागि उहाँले हामीलाई सधैँ पैसा पठाउनुहुन्थ्यो। अनि राम्रोसँग बस्न पायो। अनि हामीले होस्टेलमा हामीले राम्रोसँग अब कहिलेकाहीँ हामीलाई के भन्छ स्ट्रगल हुन्थ्यो होस्टेलमा भनेपछि सबै हामीले खालि अब डोनेसनमा मात्रै हामी के भन्छ अब हुन्छ डोनेसनमा मात्रै हामी चाहिँ भर पर्थ्यो नि त। अनि होस्टेलको आफ्नो केही एउटा बिजनेस पनि केही पनि थिएन। अनि होस्टेलमा चाहिँ पैसा आयो भने बल्ल हामीले राम्रोसँग खाना पाउँथ्यो। अब पैसा आएन भने हामी प्रायः भने खाने भनेको खालि चिउराहरू, चिया चिउरा, चिया चिउरा, कहिले चाहिँ भुटिया भातहरू त्यस्तो मात्रै हुन्थ्यो। अब राम्रो खाना पाउँदैन थियो हामीले। तैपनि अब मेन सबभन्दा राम्रो चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ आशिष के लाग्दाखेरि हामी चाहिँ राम्रो स्कुलमा पढ्न पायो, बोर्डिङ स्कुलमा राम्रोसँग पढ्यो। अनि त्यसपछि अनि अझै अनि के भन्छ चर्चमा अझै कन्टिन्युसली जान पायो। अनि उहाँ हामीलाई स्पोन्सर गर्ने पनि उहाँहरू पनि विश्वासी हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई चर्चमा जाने कुरादेखि लिएर हामीलाई होस्टेलको लागि बसहरू सबैजना सँगै चर्चमा जाओस् भनेर त्यो कुराहरू चाहिँ सबै प्रोभाइड गरिदिनु, हामीलाई अलिकति कम्फर्टेबल कुराहरू चाहिँ हामीलाई चाहिँ प्रोभाइड गर्नुभयो। अनि म चाहिँ स्कुलको अनि राम्रोसँग स्कुल जान पाएँ, अनि कलेज पनि गएँ। अनि प्लस टूमा त भ्याएन त्यस्तै। अनि मलाई चाहिँ यहाँ युएसमा चाहिँ मैले फर्स्ट टाइम 2014मा आउँदाखेरि चाहिँ हाम्रो स्पोन्सरहरूले नै यहाँ स्पोन्सर गरेर म युएसमा फर्स्टमा आएको। अनि आउँदाखेरि पनि त्यही मलाई चाहिँ मेरो टेस्टिमोनी भन्नु भनेर मलाई बोलाउनु भएको थियो। अनि म त्यतिखेर पनि मैले आएँ, अनि मैले मेरो आफ्नो टेस्टिमोनी सेयर गरेँ धेरैको अगाडि। अनि त्यो अनि मैले यसो सम्झेको, अनि मैले फेरि अनि गएर अनि मेरो त जीवनमा त कति धेरै के भन्छ नराम्रो छ भनेर यसो सोद्धाखेरि त होइन पो रहेछ, मेरो जीवनमा त कति धेरै आशिष आशिष रहेछ। अनि त्यही त, अनि परमेश्वरले मलाई यहाँसम्म ल्याउनु आजको दिनसम्म अनि सबभन्दा ठुलो आशिष त परमेश्वरले मलाई फ्यामिली छैन भन्दा भन्दा परमेश्वरले ठुलो फ्यामिली दिनुभयो मलाई, मेरो बुढी दिनुभयो, अनि उसको फ्यामिली छ। अनि यसरी एनिभर्सरी मनाउनु पाउँदा पनि एकदम खुसी लाग्यो। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म पनि त्यही हजुरलाई इन्करेज गर्न चाहन्छु, हरेस नखानुहोस् होइन, प्रार्थना गर्नुहोस्। म सानोमा हुँदाखेरि चाहिँ मैले चाहिँ माथि प्लेन उड्दाखेरि चाहिँ म यस्तो भन्थेँ, कुनै दिन त म त प्लेन चढ्नु पाउँछु भन्दाखेरि परमेश्वरले मलाई राम्रो ठाउँमा ल्याउनु भयो आज। अनि मैले भन्थेँ कुनै दिन मेरो आफ्नो फ्यामिली हुन्छ भने आज बुढी दिनुभयो परमेश्वरले। अनि सानोदेखि हुर्किँदाखेरि मेरो दागहरू छ, सेतो दागहरू यता जिउतिर थियो। अनि म त कर्स छु भनेर सोच्थेँ, के पनि छैन, अनुहार पनि राम्रो छैन, जिउ पनि यस्तो छ भनेर भन्थेँ, आफूलाई नराम्रो भन्थेँ। अनि केही कुरा त छैन भन्थेँ। अनि तर परमेश्वरले आज मलाई राम्रो बुढी दिनुभयो, त्यस अनि फ्यामिली दिनुभयो, अनि एकदम ब्लेस छु म चाहिँ। त्यही अनि आशिष बाँड्न चाहन्छु हजुरहरूलाई। अनि परमेश्वरले चाहिँ हाम्रो चाहिँ जस मैले चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ हृदयदेखि हामीले जब उहाँको भय मानेर उहाँसँग प्रार्थना गर्छौँ भने चाहिँ उहाँले हामीलाई दिनुहुँदो रहेछ होइन। हामी केही कुरामा चाहिँ ढिला नगर्नु पर्ने रहेछ। अनि ब्ल्याक साइड हुने कुरा पनि म पनि ब्याक स्लाइड भएको थिएँ नेपालमा पनि हुर्किँदाखेरि, चर्च पनि जानु मन लाग्दैन थियो, किनकि अब केही कहिले पनि राम्रो हुँदैन भनेर सोच्थेँ खालि। अनि प्रार्थना पनि खासै गर्दैन थिएँ, वचन पनि खासै म पढ्दैन थिएँ। अनि तर जब चाहिँ हृदयदेखि नै मैले परमेश्वरलाई प्रार्थना गरेर अनि परमेश्वरले मलाई त्यो कुराहरू प्रोभाइड गर्दै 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 ल्याउनु भयो, देखाउनु भयो। अनि मैले चाहिँ अब त्यो कुरा कहिले कहिले कति कुरामा चाहिँ कति समयमा चाहिँ मैले बिर्सिँदो रहेछु, परमेश्वरले मलाई आशिष दिनुभएको कुरा चाहिँ म बिर्सिँदो रहेछु। अनि मैले चाहिँ नि अनि त्यो त मेरो गल्ती हो। अनि मेरो गल्तीको कारणले चाहिँ अनि म चाहिँ नि सधैँ चाहिँ पछि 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 हुन थालेँ। अनि तर पछि हुँदाखेरि पनि काहीँ न काहीँ चाहिँ मलाई चाहिँ भित्रबाट चाहिँ परमेश्वरले चाहिँ मलाई सधैँ भन्नुहुन्थ्यो कि त गलत गरिरहेछ चाहिँ, मेरो आत्माले मेरो मनबाट पनि मैले I'm doing something रङ भन्ने खालको फिल हुन्थ्यो कि। अनि धेरै चर्च नजाँदाखेरि होइन तिमी हामी म त क्रिस्चियन हो, चर्च जानुपर्छ भन्ने खालको मनमा नै आइरहेको थियो कि। अनि म चाहिँ त्यो भएर अनि होइन म त क्रिस्चियन हो, अब म विश्वासी हुँ, त्यो भएर अब मैले के भन्छ यो क्रिस्चियन जीवन जिउनुपर्छ। अनि अब मैले यदि अब मरेर गएछु भने पनि म I need to be in heaven भन्ने कुरा, त्यो कुरा मैले धेरै विश्वास गरेँ। अनि किनकि हाम्रो अब अनन्त जीवन परमेश्वरले दिनुहुन्छ भन्ने कुरा मैले विश्वास गरिसकेपछि म चाहिँ नि कन्टिन्युसली चर्चमा जान थालेँ। अनि त्यसपछि अनि मेरो क्यारेक्टरमा धेरै डिफ्रेन्सहरू आयो होइन। अन्त म चाहिँ यो हुर्किँदाखेरि चाहिँ मेरो चाहिँ एकदम बानी चाहिँ एकदम खत्तम थियो। अनि लास्ट टाइम मैले अलिक अलिकति सेयर गरेको थिएँ, मेरो बोलीबाट मेरो क्यारेक्टरबाट चाहिँ यो मान्छे चाहिँ विश्वासी हो भन्ने चाहिँ कसैले पनि पत्ता लाग्दैन थियो। अनि म चाहिँ एकदम के भन्छ एकदम रुड, एकदम के भन्छ बोल्नै नआउने होइन। अनि तेरो घरमा त आमा बाउ पनि छैन क्या भनेर धेरैले भन्यो मलाई। अनि आउँदैन, त्यो के के खालको रहेछ भनेर भन्थ्यो। अनि त्यसपछि अनि भागेको कुरा हो। अनि तर पनि अब के भन्छ, त्यहाँ क्यारेक्टरहरू मैले अनि धेरै मेरो त्यो शब्दहरू मैले धेरै परिवर्तन गर्दै आएँ, सिक्दै आएँ। अनि परमेश्वरले सिकाउनु भयो। अनि त्यो हरेक समयमा त्यो स्ट्रगलमा परमेश्वरले मलाई सहायता गर्नुभयो, त्यो मैले महसुस गरेँ। अनि त्यो यो सबभन्दा ठुलो आशिष मलाई आज फ्यामिली पाएको छु मैले। अनि त्यही नै हो सबैलाई तपाईँको अगाडि भन्न चाहन्छु। धन्यवाद।
So guys, please.
मलाई त्यो भन्नै नसके बस्न सकेन होइन, मेरो त्यस्तो थियो। म सानो हुँदाखेरि मेरो बाबा, म 5 वर्ष हुँदा मेरो बाबा विदेश जानुभएको होइन। अनि तपाईँको मेरो बाबा चाहिँ मेरो घरमा 6जना नानीहरू थियो, मेरो मम्मी अनि मेरो हजुरआमा हुनुहुन्थ्यो आफै हो भने। अनि तपाईँको मेरो बाबा चाहिँ विदेश जानुभयो। म 8 वर्ष, मेरो बाबु 5 वर्ष हुँदा मेरो बाबा विदेश जानुभयो। अनि विदेश जाँदाखेरि तपाईँको 6जना नानीहरू छोडेर जानुभएको। आउने 3 वर्ष, आउने वर्षमा चाहिँ मेरो बाबालाई चाहिँ कस्तो हो भने त्यहाँ चाहिँ ठुलो के भन्छ मरुभूमिमा एउटा बम भेट्यो, एउटा सुन जस्तो भेट्नुभएछ होइन। अनि त्यो के रहेछ भनेर हल्लाउँदै जाँदाखेरि त्यो चाहिँ बम रहेछ होइन। अनि बमले सबै त्यो टाउको अनि सबै उडेर अनि हात र खुट्टाले मेरो मम्मीले चाहिँ बाहिर त्यसरी बाक्सामा हालेर ल्याउनु भएको थियो। अनि मेरो मम्मीले चाहिँ हात र खुट्टाले चाहिँ मेरो बाबुलाई चिनेको। अनि हामी 6जना नानीहरू थियौँ। अनि मेरो मम्मी म 14 वर्ष हुँदा बित्नुभयो होइन। अनि त्यति धेरै जीवनमा धेरै स्ट्रगलहरू आयो है, कति धेरैहरू सहनु पर्यो। अनि सबैको आफ्नो आफ्नो कहानी हुनेछ नि, भाइलाई देखेर होइन, भाइको कहानी सुन्दा मलाई एकदम गाह्रो हुन्छ। म जहिले नि यस्तै गर्छु, मलाई पनि एकदम रुनु मन लाग्छ। म अस्ति मदर्स डेको दिन मेरो बाबा त देखेँ, मलाई थाहै छैन बाबाको, मलाई कहिले पनि मलाई बाबा अनि सबैजनाले भन्नुहुन्थ्यो कि बाबाको माया, बाबाको है यसो गर्दा म कस्तो हुन्थ्यो, बाबासँग कस्तो डर लाग्ने त्यो हुन्छ नि, मान्छेलाई डर लाग्छ लाग्छ त्योसम्म हुन्थ्यो कि मलाई बाबाको माया पनि थाहा छैन। अनि जस्तो भाइ टुरो म पनि त्यस्तै हो, मेरो लाइफ पनि त्यस्तै बितेर धेरै स्ट्रगल गरेर अनि यो आएको हो। अनि भाइले भने जस्तै मेरो जीवनमा यति मेरो मामा बाबाको माया नपाएर होला है, मेरो श्रीमान चाहिँ मामा बाबाले भने धेरै माया गर्ने श्रीमान मैले पाएको छु। अनि तपाईँ र मेरो जीवन उस्तै छ। मेरो चाहिँ अलिकति मात्रै फरक के छ भने मम्मीको अलिकति माया पाएको थिएँ, त्यसले गर्दा धेरै झन् जीवन धेरै गाह्रो भएको थियो है। अनि मदर्स डेको अस्तिको दिन मेरो धेरै सबैभन्दा मलाई दुःख लाग्ने दिनहरू महसुस गर्छ है। अनि तर मेरो श्रीमान चाहिँ जीवनको सबभन्दा यति धेरै प्रेमी, यति धेरै माया गर्ने होइन, जसरी बहिनी पाउनु भएको छ मेरो पनि त्यस्तै हो। अनि त्यही भएर आज तपाईँ मात्रै हुनुहुन्न, म पनि त्यस्तै हो। म पनि एकदम टुहुरी हो र धेरै जीवन धेरै दुःख गरेर यहाँसम्म आएको। अनि अस्ति कसले भन्नु, सिस्टर मेरो बाबाको घर के अरे मेरो बुवाको हात भन्ने गीत गाउनुहोस् न भन्नुभयो नि। अब त्यसमा कति धेरै बाबाको बारेमा भनेछ, मलाई थाहै छैन, मैले त्यसलाई फिलै गर्न सकिनँ कि। अनि त्यही भएर कति गीतहरू त्यो आफूले फिल हुँदो रहेछ। अनि त्यही हो, आज उहाँले भन्नुभयो, त्यो बाबुले भनेपछि मैले यो भन्नुको कारण चाहिँ सिस्टरहरूलाई कतिलाई थाहा छ मेरो जीवनको बारेमा होइन। बाबु एक्लो हुन्न, म पनि त्यस्तै टुरो हो, म पनि धेरै दुःख गरेर आएको होइन। अनि हामी बलियो हो, यस्तो राम्रो श्रीमती पाउनु भएको छ, मेरो पनि यस्तो राम्रो श्रीमती तपाईँहरू सबैलाई। अनि मलाई आज नाच भन्नुभएको थियो है, तर मलाई आजै हो अलिकति हुन्छ नि त्यो गीतहरू पनि भएन, तर पनि मेरो भाइहरूको लागि चाहिँ त्यो के भन्छ सोध्ने आँट छैन, अलिकति म भजन गाउन चाहन्छु ल सबैको लागि है। ल अनि मेरो पनि त्यही हो, मेरो मन टुरो हो, तर टुरो भएर पनि सबै कुरा ब्याक पाएको मेरो श्रीमानले गर्दा। अनि भाइको पनि त्यही हो, तपाईँ र म उस्तै हो। त्यही भएर दुःख धेरै नमान्नु। तपाईँले हरेक कहानी जहिले सुनाउँदा मलाई धेरै दुःख लाग्छ, त्यही भएर मलाई आज सहन नसकेर भनेको। बोल्न धेरै गाह्रो हुने रहेछ, भाइ किन त्यसरी बोल्नुभयो भने मलाई नि गाह्रो भयो।
Thank you दिदी। होइन, तर
हजुर।